के भयो दाइ, मुड अफ छ नि त हजुरको?
हेर न, ट्राफिकले त्यसै चिट काट्दै यार।
तपाईँको लाइसेन्स, ब्लु बुक दुवै छ, होइन र?
लाइसेन्स रिन्यू गर्न दिएको एक वर्ष भयो, अहिलेसम्म बनेकै छैन भन्छ यार। चिटको भरमा कुदाएको, हिजो लुगा धुँदाखेरि खत्तम भएछ। पुरानो देखाएको, ट्राफिकले रिन्यू फेल भनेर मान्दै मानेन। कस्तो टेन्सन भइरहेछ यार।
हो र दाइ? यस्तो प्रब्लम त मैले कति धेरैको देखाएको छु।
हेर न, एउटा स्मार्ट डिजिटल लाइसेन्स बनाउनु पनि एक डेढ वर्ष लाउँछ। यातायात व्यवस्था कार्यालयलाई भनौँ भने सरकार विरोधी भयो भनेर सामाजिक सञ्जालमा हल्ला गर्छन्। एकदमै टेन्सन भइसक्यो। यति चाबो काम त तुरुन्तै गर्नुपर्ने होइन र?
त्यो त हप्ता दिनभित्र पनि बन्न पर्ने होइन र दाइ?
हो नि, यातायात व्यवस्था विभाग कानमा तेल हालेर बसेको छ। यति चाबो कुरा गर्न पनि सरकारलाई दबाब दिनुपर्ने स्थिति आइसक्यो।
हो दाइ, यातायात विभागमा नि अब कुलमान जस्तै मान्छे चाहिएको छ।
हो, सबै प्राय सरकारी कार्यालयमा कुलमान घिसिङै चाहिएको छ यार।
के भयो दाइ, मुड अफ छ नि त हजुरको?
हेर न, ट्राफिकले त्यसै चिट काट्दै यार।
तपाईँको लाइसेन्स, ब्लु बुक दुवै छ, होइन र?
लाइसेन्स रिन्यू गर्न दिएको एक वर्ष भयो, अहिलेसम्म बनेकै छैन भन्छ यार। चिटको भरमा कुदाएको, हिजो लुगा धुँदाखेरि खत्तम भएछ। पुरानो देखाएको, ट्राफिकले रिन्यू फेल भनेर मान्दै मानेन। कस्तो टेन्सन भइरहेछ यार।
हो र दाइ? यस्तो प्रब्लम त मैले कति धेरैको देखाएको छु।
हेर न, एउटा स्मार्ट डिजिटल लाइसेन्स बनाउनु पनि एक डेढ वर्ष लाउँछ। यातायात व्यवस्था कार्यालयलाई भनौँ भने सरकार विरोधी भयो भनेर सामाजिक सञ्जालमा हल्ला गर्छन्। एकदमै टेन्सन भइसक्यो। यति चाबो काम त तुरुन्तै गर्नुपर्ने होइन र?
त्यो त हप्ता दिनभित्र पनि बन्न पर्ने होइन र दाइ?
हो नि, यातायात व्यवस्था विभाग कानमा तेल हालेर बसेको छ। यति चाबो कुरा गर्न पनि सरकारलाई दबाब दिनुपर्ने स्थिति आइसक्यो।
हो दाइ, यातायात विभागमा नि अब कुलमान जस्तै मान्छे चाहिएको छ।
हो, सबै प्राय सरकारी कार्यालयमा कुलमान घिसिङै चाहिएको छ यार।